सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.कमको प्रस्तुति कार्यक्रम बहसमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामी जनताको चासो र गुनासोका विषयवस्तुहरूलाई मुख्य प्राथमिकताका विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग र सम्बन्धित निकायसँग बहस गर्दै आएका छौँ। यसअघि राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक बहसहरू हामीले यहाँहरूको माझमा गऱ्यौँ। आज हामी अलिकति पृथक विषयमा बहस गर्नको लागि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ होला आज हामी पृथक विषयवस्तुमा कुन विषयवस्तुमा बहस गर्दैछौँ भनेर, होइन? किनभने आज हामी खास गरी गीत सङ्गीत, त्यसपछि संस्कृतिको क्षेत्रमा र एउटा वीरगञ्ज सहरमा संस्कृतिको सम्भावना, गीत सङ्गीतको सम्भावना, कलाको विषयमा आज हामी केन्द्रित भएर बहस गर्नेछौँ, कुराकानी गर्नेछौँ र केही मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। र बहसको लागि, कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि झन्डै झन्डै 4 दशकभन्दा लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिराख्नुभएका, गीत सङ्गीतकै मार्फतबाट विभिन्न किसिमका जनचेतनामूलक सन्देशहरू पनि प्रवाह गरिराख्नुभएका भोजपुरी कलाकार, जसले चाहिँ दुईवटा नेपाली गीत पनि बजारमा ल्याउनु भएको छ, होइन? हामीसँग हुनुहुन्छ कलाकार सुनिल पण्डितज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सुनिलजी, यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ।
मेरो तर्फबाट पनि हाम्रा यात्राडेली.कम हेरिराख्नु भएका सबै दर्शक महानुभावहरू, मेरा भगवान देवताहरूलाई म यो राम सराफजीको यो कार्यालयबाट सूर्यजी समेत हजुरहरूलाई म नमन गर्न चाहन्छु।
सुरुवात गरौँ। माई रे माई भन्ने बोलको गीतबाट यहाँले 2053 सालमा यो गीत रेकर्ड गरिसकेपछि नेपाली यो गीत सङ्गीत, भोजपुरी गीत सङ्गीत नेपाली पनि गाउनुभएको छ उहाँले, होइन? यो गीत सङ्गीतको क्षेत्रमा यहाँले पाइला चाल्नुभयो। त्यो पाइला अनवरत रूपमा चम्किरह्यो, चम्किरह्यो, लम्किरह्यो। आज अहिलेसम्म आउँदाखेरि यहाँले झन्डै दुईवटा नेपाली र अन्य सबै गीतहरू गरेर 100 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको अवस्था छ, होइन? खास गरी यहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ, फेरि 2052 सालदेखि यहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर।
शिक्षण र सङ्गीतलाई यहाँले कसरी हेर्नुहुन्छ?
सूर्यजी, आज म पनि साह्रै खुसी भएको छु, राम सराफ सरको अफिसमा आएछु।
हजुर,
सूर्यजीसँग मैले बसमा म एकछिन आफ्नो जीवनी पनि जुन कुरा उठाउनु भयो त्यो भन्न पनि जरुरी छ, किनभने आगामी आउने हाम्रो कलाकार पिँढीलाई पनि यो कुरा महसुस होस्।
हजुर, एकदम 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 एकदम, हजुर, हो,
सुरु सुरुमा मैले के गरेँ भने 6 कट्ठा जग्गा
हजुर,
मैले बेचिदिएँ 20,000 नेपालीको दरले कट्ठाको।
हजुर। कति सालको कुरा?
यो चाहिँ यो 50-51को कुरा हो। अनि 6 कट्ठा जग्गा मैले बेचिएँ।
हजुर,
बेचेपछि मैले काठमाडौँ गएर देविका प्रधानजीसँग सम्झित दादाको सङ्गीतमा अरे गोरिया तोरे बिना नलागे जियरा कैसे जाई हम विदेशमा भनेर त्यो गीत गाएँ। सुकमित गुरुङजीसँग पनि गाएँ।
हजुर
त्यो गीत मलाई रेडियो नेपालमा बजेपछि अलिकति मलाई पनि उमङ्ग आउन थाल्यो कि अझ पनि बढ्यो कि के हो, तर पैसा आउने कहाँबाट हो, 6 कट्ठा जग्गा त बेचिसकेँ।
हजुर, एकदम हौसला जाग्न थाल्यो, हो, हजुर,
अनि त्यसपछि मैले रेगोरिया तोरे बिना लागे जिएरा कैसे चाहिँ हम विदेशमा देविका प्रधानजीसँग डुएट जुन गीत गाएँ त्यो इन्डियामा चाहिँ त्यो गीत पसन्दिदा भयो हाम्रो बिहारमा।
हजुर,
त्यसपछि मैले पिजी सुपर साउन्डमा पटनामा गएर माई रे माई हाम्रा उहे लड्की चाहिँ भनेर गीत गाएँ सूर्याजी।
हजुर,
त्यो गीत युपी, बिहार, झारखण्ड र हाम्रो नेपालको तराई भागमा
हजुर,
चर्चितमा आयो। अनि त्यो गीत नैहर के माडो पियाको चुनरी भनेर भोजपुरी फिल्ममा हाम्रो मनोज तिवारी काम गर्नुभएको थियो।
हजुर,
त्यो गीतमा, त्यो फिल्ममा मैले माई रे माई उहे लड्की चाहिँ भनेर रानी चटर्जीसँग बम्बईमा सुट गरेर त्यो हलमा चल्न लाग्यो।
हजुर,
सत्या हलमा त एक महिना रात दिन चल्तै रह्यो, होइन।
हजुर,
त्यसपछि मलाई अझ अगाडि बढौँ कि भनेर त्यसपछि मैले ठाकुराबाट बिए पास गरेँ।
हजुर,
बिए पास गरेपछि लोकसेवा आयोग भरे, शिक्षक लोकसेवा आयोग, त्यसमा मैले नाम निकालेँ।
हजुर,
नाम निकालेपछि अब शिक्षण पेसा पनि र गायन क्षेत्र पनि मैले सँगैसँगै लिएर हिँडिरहेको छु।
हजुर,
अहिले अस्ट्रेलिया, दुबई अहिले घुमिरहेको छु र हाम्रा अस्ट्रेलिया दुबईका हाम्रा साथीहरू पनि, कतारका साथीहरू पनि धेरै नै मलाई माया गर्नुभयो।
एकदम, हजुर, एकदम।
उहाँहरूलाई पनि यो यात्राडेली.कमबाट म एकदम नमन गर्न चाहन्छु।
अब सुरुवात त यहाँले भनिसक्नुभयो, जहाँ सुनिल पण्डितजी हुनुहुन्छ त्यहाँ सङ्गीत नहुने त कुरै भएन। एउटा त्यो त्यति बेलाको पहिलो गीत अलिकति गुनगुनाइदिनुहुन्छ कि दर्शकहरूको लागि?
मैले गीत गाएँ सुरुमा देविका प्रधानजीसँग, रे गोरिया तोरे बिना ना लागे जियरा, कैसे जाई हम विदेशवा, रे सजना कैसन सुन्दर बा तोर बोलिया, सुनी सुनी करे मानावा भनेर यो गीत गाएँ।
हजुर
त्यसपछि माइरे माई गाएँ।
हजुर, अलिकति माइरे माई पनि सुनिदिइहाल्ने कि?
माइरे माई पनि त्यसो मैले त्यसमा गीत गाएँ, माई रे माई रे माई रे।
हजुर
आमाले भन्छन् का चाहिँ रे, हमरा उहे लड़की चाही, उ पेन्हेले जीन्स प्यान्ट, नाही चाही तिलक गाडी माई रे।
हजुर
त का चाही रे मुझौसा, ओकर गोर गोर गाल, ओकर पातर पातर डाँड, चले सेक्सी निहर चाल, हमरा उहे लड़की चाही माई रे। भनेको तँलाई मतलब कि आमालाई एउटा फिलिङ गरेर गरे हो।
हजुर एकदम हजुर हजुर होइन हजुर एकदम होइन
त्यसपछि मैले गीत यस लगतै मैले गाएँ, आरे वैनी ह भुखाइल घरवा कहतिया बतिया, खाना नाही बनल बाडे कथी दिरे नतिया। तर यो गीत सूर्यजी मैले कसरी लिएँ भने, जस्तो हाम्रो नयाँ नयाँ कुनै केटाको बिहे हुन्छ अनि बुढी आउँछ, अनि म भोजपुरीमा के भन्छु भने, जस्तो कि अब दुलहिन जैसे ही घर में आई तो बड़ा प्यार से कही, ए चली ना खाली, बड़ा प्यार से।
हजुर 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 हजुर
जब 6 महीना बित्छ उसले के भन्छ, ए चल ना हो खा ल।
हजुर
जब वर्ष दिन बित्छ रे चल ना खा ले, अथवा 1.5 वर्ष हुन्छ, त्यसपछि उसले के भन्छ, रे नतिया खाए कि एकरा कुफुत के मारा नैहर भाग जाई रे।
हजुर हजुर
भनेको मतलब नयाँ नयाँ बुढी आउँदाखेरि पहिले धेरै नै माया टाँसिन्छ, त्यसपछि दूर भइन्छ।
एकदम हो।
त्यो गीत पनि साह्रै चल्यो। र सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ, इन्दु सोनाली र मैले गाएको गीत त्यो टी सिरिजमा मैले रिलिज गरेँ। त्यो रिलिज गर्दाखेरि सूर्यजी धेरै नै मलाई दुःख भएको थियो। त्यो नेपाली र भोजपुरी रिमिक्स गीत त्यहाँ रिलिज भइरहेको थिएन।
हजुर
मैले भनेको म नेपाली हो, ममा नेपालीको रगत छ, मैले यहाँ माई रे माई लड्की चाहिँ तपाईँको कम्पनीमा म गाएको हो, तर चाहिँ मैले नेपाली गीत म इन्दु सोनाली हाम्रो भोजपुरीको चर्चित गायिका, म उहाँसँग गीत गाएछु, कमसेकम एकचोटि रिलिज गरेर हेर्नुहोस् नि,
हजुर हजुर हजुर
दर्शकहरू हाम्रा भगवान् हुन्, मन पराउँछ नै भनेर। तर उहाँले हाम्रो गुलसन कुमारको भाइ कृष्ण कुमारजीले रिलिज गरिदिनु भयो। त्यो गीत सिन्दुर छ पोते राम्रै चल्यो।
हजुर
त्यसपछि यस्तै हो, जब प्यार क्या तो डरना क्या फिल्ममा पनि मैले काजल राघवानीको त्यसमा पनि मैले गाएँ होइन।
हजुर
माई के करेजा भनेर एउटा फिल्मको सेकेन्ड लिडमा काम गरेर आएछु म छाप्राबाट।
हजुर
अब यस्तै हो, अब कार्यक्रम चलिरहेछ सूर्याजी।
पक्कै पनि। अब कुरा गरौँ, जस्तै गीत सङ्गीत क्षेत्रमा यहाँले पाइला चालिराख्दाखेरि यो विभिन्न किसिमका सन्देशमूलक गीतहरू पनि यहाँले गाइराख्नु भएको हुन्छ होइन।
गाएछु गाएछु सूर्याजी।
विगतको दिनमा यहाँले विभिन्न नाटकहरू, सडक नाटकहरूमा पनि सन्देशमूलक गीतहरू आफै क्रिएसन गरेर पनि गाउनुभएको थियो।
हजुर हजुर हजुर,
यहाँले गीत गाउनु मात्रै होइन, गीत लेख्नु पनि हुन्छ, त्यो अत्तिकै राम्रा शब्दहरू पनि चयन गर्नुहुन्छ होइन।
हो हो हो।
त्यो लेखन र गायनको तारतम्यता कसरी मिलाउनुहुन्छ यहाँले?
अब त्यो के हुन्छ भने अब गीत गाउने व्यक्तिले यदि कुनै कुनै बेला करेन्टली त्यहाँ आवश्यकता परिहाल्छ
हजुर हजुर
त आफूमा के हुन्छ भने गीत लेख्ने अलिकति क्षमता पनि हुनु पर्यो, गुण पनि हुनु पर्यो।
एकदम हजुर
जस्तो कि अब मैले यो गीत भल्गारिटी मैले अहिलेसम्म पनि गाएको छैन सूर्यजी, तपाईँलाई पनि थाहा छ।
हजुर
एउटा गीत मैले गन्नाको खेतमा पनि मैले गाएँ, हाम्रा रनियाका धैले अब हाई ब्लड प्रेसर, यो पनि हिटै छ।
हजुर हजुर
अनि त्यसपछि एउटा मैले के भन्न चाहन्छु भने गीत र सङ्गीतमा त्यो गीत र सङ्गीतको नङ्ग मासुको जस्तो सम्बन्ध हुन्छ।
हजुर एकदम
यदि हजुर जुन भन्नुभयो त्यो समाजको लागि गीत एकदम अनिवार्य हुन्छ, किनभने हाम्रो समाजमा बालविवाह, बहुविवाह, दाइजो प्रथा, महिला हिंसा, यी सम्बन्धी गीत मैले बनाएँ।
एकदम हजुर दाइजो प्रथा। हजुर
जुन हाम्रो आइजिपी सर्वेन्द्र खनालजी, पूर्व आइजिपी सर्वेन्द्र खनालजीले मलाई त्यो धेरै नै ठाउँमा लिएर जानुभयो।
हजुर हजुर
हाम्रो राम सराफ सरले पनि धेरै नै मलाई त्यो गीतमा मलाई अगाडि बढाउनु भयो।
हजुर
सुनिल भाइ यस्तो गीत राम्रो गाउनुपर्छ, समाज सुधारको लागि पनि गीत गाउनु एकदम अनिवार्य हुन्छ। त मैले गीत गाएको थिएँ कि जस्तो कि जैसन चहनी वैसन रे सखिया, जैसन चहनी वैसन ससुरार ना मिलल, ससुरार ना मिलल, हमरा कबहू रजौ के प्यार ना मिलल। बुढाले बुढीलाई कुट्ने गर्छ, महिला हिंसा सम्बन्धी दाइजो प्रथा सबै यसमा आउँछ।
हजुर हजुर एकदम
र त्यो पनि जुन मान्छेले नसा गर्छ, रक्सी दारू सबै सब खान्छ, त्यसको लागि पनि मैले गाएको छु।
हजुर
कहवा जाके हम कहीं दिल के बात, बड़ा दुख दे गईले पाउच हो शराब, सजनी हमरो हो, सजनी हमरो साथ छोड़ली जब हो गईनी खराब, बड़ा दुख दे गईले पाउच हो शराब। हेर्नुहोस्, यसले के भन्दैछ भने कि रक्सी खानु हुँदैन, गाउँबाट पनि गाउँको जुन प्रतिष्ठा हुन्छ नि, गाउँ समाजमा जुन प्रतिष्ठा हुन्छ त्यो पनि जान्छ, बुवा आमासँग पनि अलि टाढै हुनुपर्छ, आफ्नो बुढी बालबच्चा सबैसँग टाढै हुनुपर्छ, किनभने रक्सीले गर्दा।
हजुर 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 एकदम। सुनिलजी, अब हामी कुरा गरौँ, जस्तै त्यति बेलाको कुरा यहाँले सङ्गीत क्षेत्रमा तपाईँले एल्बम पहिलो गीत रेकर्ड गरेको त समथिङ 53 सालतिर भयो भनेपछि, तर यहाँले गायन क्षेत्रमा आबद्ध हुनुभएको, गीतहरू गाउन थाल्नेको त पहिलोदेखि नै हो, योभन्दा अगाडिदेखि होइन? त्यति बेला चाहिँ एउटा हाम्रो आम नागरिकहरूमा गीत सङ्गीत गायन क्षेत्रहरू रुचाएको व्यक्तिहरूलाई चाहिँ समाजले त्यति अलिकति अपहेलना गर्ने होइन, यो के गाएको के पेसा गरेको, यसरी पनि जिन्दगी चल्छ भन्ने एउटा मानसिकता थियो नि, त्यो मानसिकतामा अहिले परिवर्तन भएको पाउनुहुन्छ नि पक्कै यहाँले होइन?
हजुर हजुर हजुर, परिवर्तन त छ सूर्य, एकदम परिवर्तन छ।
हजुर
जस्तो कि पहिले गीत कस्तो थियो र अहिले गीत कस्तो आयो।
हजुर
पहिलोको गीत थियो, म एकछिन भन्न चाहन्छु, जस्तो कि बालेश्वरजीले गीत गाउनुभएको थियो र अहिलेको हेर्दै जानुहोस्, म एक दुई लाइनमा भन्छु।
हजुर प्लिज। हजुर
म पहिला भिखारी ठाकुरजीलाई म नमन गर्न चाहन्छु, भोजपुरीको बादशाह, र यो भोजपुरी सङ्गीत गीतलाई भिखारी ठाकुरजीले नै जन्म दिनुभएको हो र उहाँलाई यो यात्राडेली.कमबाट म नमन गर्न चाहन्छु, यो नेपाल धरतीबाट, विशेष गरी यो वीरगञ्ज गावामाईको धरती, पावन धरतीबाट भिखारी ठाकुरजीलाई, बिहारका हाम्रो भिखारी ठाकुरजीलाई।
हजुर हजुर
उहाँको गीत पहिला थियो, अरे मंदिर में शोभेला पांडा पुजारी, अरे सोझे कांवारी दुवारी में, अरे मर्दा मनैया सीना पर शोभे। यस्तो यस्तो गीत उहाँले रच्नु भएको थियो।
हजुर
हेर्नुहोस्, नदिया के पार कस्तो गीत।
हजुर
त्यसपछि आएर नि यो लास्टमा यो डीजे लौंडिया लन्डन से लाएंगे तो डीजे बजाएंगे तो ये यो साउनमा पनि बाबा भोलेनाथको गीत पनि मैले सुनेको थिएँ, जबकि त्यस्तो गीत नगाउनु पर्ने समाजमा।
हजुर हजुर एकदम
जस्तो कि बताइए बाबा हमरा लोटा के जल रौरा जाटा में हो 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 जाता कि ना। ल हेर्नुहोस्, बाबालाई पनि यस्तो भन्न मिल्दैन, बाबा पशुपतिनाथलाई यस्तो भन्न मिल्दैन, त्यही पनि बिहारका गायकहरूले बनाएर गाइदिन्छ।
हजुर त्यही त। हजुर तपाईँ चाहिँ गीतहरू रेकर्ड गर्नुभन्दा अगाडि पहिला गीतको शब्द कस्तो छ, गीत कस्तो छ भनेर कतिको हेर्नुहुन्छ? कुनै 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 गीत छ यस्तो जो चाहिँ आफूले यो शब्द मलाई मन परेन म गाउँदैन भनेको कुनै छ?
एकदम हेर्छु म, छ छ छ, त्यो भन्न पनि मिल्दैन, एकदम राइटरहरूले लिएर आउँछ।
एकदम हजुर
जस्तो कि भल्गारिटी शब्द, त्यो अश्लीलता, त्यो मलाई त्यो त त्योभन्दा त म 100 कोस दूर भन्छु म।
हजुर एकदम है, अश्लीलता अहिले। तर यहाँलाई चाहिँ एकजना अशोक कुमार यादव भन्ने हुनुहुन्छ, उहाँले चाहिँ तपाईँकै गीत पनि परिवारसँगै बसेर सुन्न लायक छैनन् भनेर उहाँले कमेन्ट गर्नु, एउटा उहाँले प्रश्न सोध्नु भएको थियो, जिज्ञासा गर्नुभएको थियो।
कुन कुन गीतलाई?
त्यो गीतको विषयमा त ठ्याक्क उहाँलाई नै थाहा होला, अशोक कुमार यादवजीले चाहिँ भन्नुभएको छ तपाईँका।
सुनिल कुमार भनेको 2-3 जना गायक छन्।
हजुर
अब मेरोमा के भएछ भने,
होइन, हामीले चाहिँ के अरे तपाईँसँग आज कुरा गर्छौँ, तपाईँसँग सोध्नुपर्ने केही प्रश्न छन् भनेर हामीले सामान्य समाजमा राखेको थियौँ।
सही कुरा हो, सही कुरा हो। जस्तो कि युट्युबमा खोलेर हेर्नुहोस्, मेरो फोटो हालिदिएका छन्, गीत अभद्र छ, गायक सुनिल पण्डित लेखेका छ, फोटो मेरो छ, अनि स्वर अरूको अभद्र गीतमा स्वर अरूको छ।
हजुर हजुर।
हेर्नुहोस्, यो त कलाकारलाई बेइज्जती गर्ने कुरो भयो नि त।
एकदम। हजुर। यसले त तपाईँको प्रतिष्ठामा पनि त आँच आयो नि, यसको विरुद्धमा तपाईँले पनि त।
तर कतिजनालाई के गर्ने बाबा सूर्याजी, कहाँ कहाँ ढुँड्ने।
हजुर।
अब जस्तो कि मैले नै गीत गाएको छु कल्पनाजीसँग, जब प्यार किया तो डरना क्या।
हजुर।
मैले गीत गाएँ फिल्ममा अर्कै, अडियोमा अर्कै। अब के गर्ने, जमाना नै त्यस्तो भइसक्यो।
हजुर।
अब कस कसलाई के गर्ने, मजबुरी छ। र यात्राडेली.कमबाट म भन्न के चाहन्छु भने साथीहरू त्यस्तो नगर्नुहोस्, मेरो फोटो नलाउनुहोस्, मेरो स्वर भनेर सुनिल पण्डित स्वर भनेर मेरो फोटो लगाइदिनुहोस्, अनि भित्रबाट अरूको गीत गुन्जिरहेछ, अरू गायकको गीत गुन्जिरहेछ, त्यो पनि अश्लील, अश्लील भन्दा पनि अश्लील गीत गुन्जिरहेछ।
हजुर।
पहिले मान्छेले त सुनिल पण्डित सर्च गर्छ, सर्च गरेपछि त त्यही गीत सुनेपछि त अब आवाज चिन्यो भने ठिक छ, चिनेन भने तुरुन्त लक गर्छ अनि मलाई दोष लगाउँछ।
हजुर। हजुर।
यस्तो साथीहरू हजुरहरू, यो यात्राडेली.कमबाट म हजुरहरूलाई त्यस्तो नगरिदिनु हुन म सादर अनुरोध बिन्ती पनि गर्न चाहन्छु।
त्यसो भए अब कुरा गरौँ, जस्तै भोजपुरी क्षेत्रमा अहिले पछिल्लो समयमा अलिकति अश्लीलताहरू फैलिएको भन्ने कुराहरू विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेको छन्। यसले गर्दाखेरि भोजपुरी कला संस्कृतिलाई नै पनि बदनाम गराइराखेको अवस्था त यद्यपि छँदैछ होइन।
हजुर हजुर,
यो अश्लीलताबाट अलिकति अछुत बनाउनको लागि, टाढा राख्नको लागि चाहिँ के कस्ता गतिविधिहरू गर्न सकिन्छ, कसको?
म उठाइसकेको छु।
हजुर।
अस्ति नै हाम्रो राम सरसँग पनि भेट भएको थियो, घडियारा पोखरीमा मर्निङ वाक गर्दाखेरि भेट भएको थियो। उहाँले पनि मलाई सल्लाह दिनुभएको थियो। उहाँसँग धेरै नै म सल्लाह लिन्छु म, के आफूभन्दा बुजुर्ग व्यक्तिसँग म सधैँ बसेर सल्लाह लिन्छु।
हजुर। हजुर।
म नेगेटिभ पक्ष पोजिटिभ पक्ष सबै कुरा म मिलाउँछु, सोध्छु पनि, जहाँ नपुगेपछि त्यो पुगेर पनि त्यो म आफ्नो बुझाइमा ल्याउँछु म।
हजुर। हजुर।
जस्तो कि मैले अहिले होली गीत मैले निकालेको छु, त्यो होली गीत सुन्नुहोस् एकदम क्लियर।
हजुर। हजुर।
अरे होरी खेले वैनी हम तोहारा दुवरिया ए राधिका, होरी खेले वैनी हम तोहारा दुवरिया ए राधिका, जल्दी खोली द कंवरिया ए राधिका। अनि राधिकाजीले भन्नुहुन्छ, अरे कैसे में खोली कान्हा बजर कंवरिया, लाज लागता रंगवा डलब गोर बदनिया, लाज लागता। यसमा हेर्नुहोस् कहीँ भल्गारिटी छैन, तर युट्युबमा हेर्नुहोस् मजासँग अहिले गीत बजिरहेछ। हो, म पनि अब धेरै नै अब कोसिसमा छु कि भोजपुरीको जुन अश्लीलता छ हटोस्, तर यो भाइरस कोरोना भाइरस जस्तो छ, यो हट्नेवाला छैन।
हजुर। हजुर।
उपाय हुन्छ तर यो बसेकै बसिरहन्छ मलाई जस्तो लागिरहेछ। तर हजुरहरू जस्तो हाम्रो सञ्चारकर्मीहरू यदि आवाज उठाउनु भयो भने, चारैतिरबाट आवाज उठ्यो भने, त्यो सुनिल होस् या एबिसिडी के होस्, जो पनि होस्, लाज लाग्छ।
हजुर।
अनि त्यसपछि केही सजाय नै पायो भने नि झन् मान्छे डराउँछ। होइन, यो समाजलाई सचेतनामूलकतर्फ नपुर्याएर यसले अर्कै तर्फबाट समाजलाई, भोजपुरी भाषालाई धकेलिरहेछ। हाम्रो भोजपुरी भाषा भनेको हाम्रो मातृभाषा हो नि त। भाषा हाम्रो भोजपुरी भाषा बोलिने मेरो आमा हो नि त।
हजुर। एकदम।
त्यो आमालाई किन छाडा भाषामा गाउने?
हजुर।
त्यो
अब जस्तै पछिल्लो समयमा अलिकति हेर्ने हो भनेपछि जहाँ पनि यो स्टुडियोहरू खुल्ने, त्यसपछि यो डिजेहरू पहिलेको अरू म्युजिकहरूमा चाहिँ त्यत्तिकै थप्ने कुराहरू प्रवृत्ति पनि बढेको छ नि, यसमा यहाँको धारणा के छ?
हो। हेर्नुहोस्, अहिले स्टुडियो खोलिदिइरहेछन् मान्छे, म्युजिक कम्पोज गर्न आउँदैन।
आउँदैन। हजुर।
म्युजिक कम्पोज बाहिर नै हुन्छ, पटना, दिल्ली, बम्बे या काठमाडौँ।
हुन्छ।
वीरगन्जमा कोही पनि कम्पोजर छैन।
हजुर।
छन् भने अब बिस्तारै बिस्तारै सिकिरहेछन्, तर पर्फेक्ट गर्नु छ भने पटनाबाट नै हुन्छ, दिल्लीबाट, बम्बईबाट हुन्छ, काठमाडौँबाट हुन्छ। यहाँ ट्र्याक लिइहाल्छन् मान्छे, रातभरि बसेर काटिदिन्छन् ट्र्याक र आफ्नो डिजेको लुप हालिदिन्छन्। लुप त चारैतिर पाइरहेछ, लुप हालिदिरहेछन्, ल तिमी आऊ, 100 रुपियाँ देऊ, 200 रुपियाँ देऊ, ट्र्याकमा गाऊ।
हजुर।
एउटै ट्र्याकमा 10 जना गायकलाई गवाइदिने, 20 जनालाई गवाइदिने, यो त कलाकारिता भएन नि त।
हजुर। यसले त गीत सङ्गीत क्षेत्रमै अलिकति जो मेहनत गरेर गरिरहेको छन् उनीहरूको सामु चुनौती थपियो नि होइन र?
त्यो त भयो, त्यो त छ सूर्यजी।
हजुर।
किनभने अब जस्तो कि मैले राम्ररी गीत गाइरहेको छु, त्यो राम्ररी गीत सुन्ने मान्छे धेरै कम छन्।
हजुर। त्यस्तै लुपलो गरेको अलग सुनिरहेको छ मान्छे।
तर यो नि डिजे ढाक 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 गीत केही सुनेको छैन र गीत बजिरहेछ कस्तो भने अश्लीलता बजिरहेछ, अश्लीलतातर्फ मान्छे बढी ध्यान दिइरहेछ।
हजुर। हजुर।
राम्रो गीत अहिले यहाँ गीत बजाइदिनुहोस् तपाईँ, कौन दिशा में लेके चला रे बटोहिया, नत्र यहीँ बजाइदिनुहोस्।
हजुर। हजुर।
अरे कहे के त सब के हुआ आपन, आपन कहावे वाला के बा, सुखावा में सब केहु बाटे, दुखावा बाटावे वाला के बा। एकतर्फ यो गीत बजाउनुहोस् र अर्कोतर्फ लवन्डिया लन्डन से लाएंगे, रातभर डीजे बजाएंगे।
हजुर। हजुर।
यो कहेको त सबको आपनमा एउटा पनि लाइक भ्यू आउँदैन र यो डीजे बजाएंगे भनेमा एकछिनमा मिलियनमा जान्छ।
आउँदैन। हो।
अब हजुर नै तुलना गर्नुहोस् र हाम्रो यात्रा डेलीका हाम्रा साथीहरूले पनि तुलना गर्नुहोस्।
होइन, यो तुलना गर्ने जिम्मा चाहिँ हामी दर्शकले दिन्छौँ, होइन।
त्यही त।
अब तपाईँले विगतमा सञ्चार क्षेत्रमा पनि आबद्ध भएर कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर,
र विगतमा पनि वीरगञ्जमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि यहाँ थुप्रै प्रस्तुतिहरू दिनुभयो। यसले गर्दाखेरि अब वीरगञ्ज भनेको एउटा कला संस्कृतिको क्षेत्रमा कस्तो सम्भावना बोकेको सहर मान्नुहुन्छ यहाँले?
यहाँ हाम्रो अब भनौँ भने यहाँ चाहिँ सङ्गीतको र गायनको नि गीत र सबै सङ्गीत सम्बन्धी अगाडि बढ्ने कोही कुनै पनि ऊ छैन, प्रावधान छैन।
हजुर।
यहाँ न हाम्रो पर्सा जिल्लाको कुनै पनि सङ्घ संस्थाले एउटा कलाकार सङ्घ पनि खोलेको छैन।
हजुर।
कलाकारलाई कसरी अगाडि बढाउने, हालाकि नेता र अभिनेता नङ्ग मासुको जस्तो सम्बन्ध हुन्छ, किनभने नेतालाई पनि माइक चाहिन्छ, जनता चाहिन्छ, र के अरे कलाकारलाई नेता र अभिनेता, अभिनेतालाई पनि माइक र जनता चाहिन्छ।
हजुर। हजुर। एकदम। हजुर।
हालाकि नेताको पनि त्यत्तिकै जनता चाहिन्छ र हाम्रो कलाकारलाई पनि त्यत्तिकै जनता चाहिन्छ। जनता भएन भने माइकमा के बोलिन्छ थाहा हुँदैन, किनभने मनै लाग्दैन।
हजुर।
तर नेताजीहरूलाई सबै मतलब कि सुख सुविधा सबै छ, तर हाम्रो कलाकारलाई नि कुनै एउटा कोठा पनि छैन हाम्रो वीरगञ्जमा।
हजुर। हजुर।
यो मधेसमा पनि कोठा छैन कि हामी कमसेकम कलाकार सङ्घ होस्, त्यहाँ हामी बसौँ।
तपाईँले परिश्रम के अरे आफ्नो गीतहरू प्रस्तुति दिइसकेपछि पारिश्रमिक नपाएका पीडाहरू त थुप्रै भोग्नुभयो होला है, के छ?
त्यो त त्यस्तो त छ, त्यस्तो छ।
हजुर।
तर म एउटा जुन प्रश्न उठाउनु भयो त्यो एकदम मार्मिक प्रश्न उठाउनु हो, जुन यो कलाकारलाई अगाडि बढाउने।
हजुर।
म के भन्न चाहन्छु भने यदि महानगर होस् या नगर होस् या गाउँपालिका होस्, उहाँहरूले कमसेकम आफ्नै क्षेत्रबाट
हजुर।
एउटा कलाकारलाई, भोजपुरी संस्थालाई अगाडि बढाउने कुनै बजेट नियोजन गरेर, विनियोजन गरेर त्यही केहीबाट कलाकार राखेर, जस्तो खेलाडी राखिन्छ, कलाकार राख्नु पर्यो, अगाडि बढाइयो भने नि हाम्रो देशको नाम हुन्छ, हाम्रो भाषाको नाम हुन्छ, देश विदेशमा नाम हुन्छ।
हजुर। हजुर।
तर त्यो छैन।
हजुर।
धारा गाड्नु छ, 10वटा ठाउँमा 4वटा गाडिदियो, 10वटाको बिल पास।
पास।
नाला बनाउनु छ, 6 एकको माल छ, 13 एकको माल बनाइदियो, Bill pass.
हजुर। हजुर। पास।
तर कलाकारलाई, खेलाडीलाई कसरी जोगाउने हो? भनिन्छ कलाकार देशको गहना हो, खेलाडी देशको गहना हो, तर त्यो गहना कसरी लगाउने हो र कसरी झम्काउने हो, हाम्रो अभिभावकजीहरूलाई, नेतागणजीहरूलाई म यहीँबाट नमन गरेर भन्न चाहन्छु कि कमसेकम हाम्रो पिँढी त गयो, हाम्रो जिन्दगी त गयो, आउने कलाकारहरूलाई हौसला बढाइदिनुहुन्छ भने म यही yatradaily.com म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि यहाँले भने जस्तै अब केही न केही रूपमा कलाकारहरूको लागि क्षमता वृद्धि, उनीहरूको एउटा केही न केही रूपमा भए पनि व्यवस्थापनतर्फ अलिकति सचेत हुन चाहिँ आवश्यक छ होइन।
हो होइन, किन
म आफै पनि चलचित्र पत्रकार सङ्घ पर्साको चाहिँ म आफै जिल्ला सचिव हो, भर्खरै त्यो समिति पनि गठन भएको छ। अब यसले गर्दाखेरि हामी कलाकारहरूलाई पनि हामीले समेट्ने, त्यसपछि केही कुराहरू उनीहरूको आवाजहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने हामीहरू प्रयास जारी रहन्छ।
हो एकदम। मैले किन भन्ने भने सूर्यजी,
हजुर हजुर
हार्मोनियम किनिदिनुहोस्,
एकदम
नाल तबला किनिदिनुहोस्, गाउँपालिका नगरपालिका र महानगरपालिकाले त्यो कलाकारलाई छानेर ल्याइदिनुहोस्।
हजुर
ल तपाईँहरू यस्तो गर्नुहोस्, आज फलानो गाउँमा जनचेतनामूलक कार्यक्रम छ, तपाईँहरू त्यहीँ गएर एकचोटि प्रस्तुति गर्नुहोस् आफ्नो, उसलाई पनि खुसी लाग्छ।
हो एकदम
यहाँ सिकिरहेको छु, मेयर साहबले आदेश दिइदिनु भयो, हामीलाई पारिश्रमिक पाइराखेका छौँ, जाउँ हामी जनसमुदायमा, कति खुसी लाग्छ।
हजुर। अब कुरा गरौँ, जस्तै अहिले झन्डै निर्वाचित जनप्रतिनिधिहरूको कार्यावधि सकिन लाग्यो, अब 5 वर्ष बित्न लागिसक्यो होइन।
हजुर हजुर,
यो अवस्थामा वीरगञ्ज महानगरपालिका सहित अन्य स्थानीय तहहरूबाट चाहिँ यहाँले कुनै पनि कार्यक्रमहरू यस्तो आइदिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, जनचेतनामूलक गीतहरू केही गाइदिनु पऱ्यो भन्ने किसिमका आग्रहहरू आएको छ किन यहाँलाई?
आउँछ आउँछ।
आउँछ?
हेर्नुहोस्, म कलाकार हो, कलाकार भनेको सबैको सम्पत्ति हो।
हजुर
कुनै कलाकारको कुनै जात र कुनै पार्टी हुँदैन।
हजुर एकदम हो हजुर
आज म भन्दैछु, हाम्रो राम सराफ सर पनि मेरो गुरु हुनुहुन्छ, उहाँले पनि मलाई धेरै कुरा सिकाइरहनुहुन्छ बेला बेलामा।
हजुर
म गुरु मन्त्र पनि लिएछु कि यो कलाकार भनेको कलाकारको न जात हुन्छ न कुनै पार्टी हुन्छ।
हजुर
यदि कुनै पार्टीले, कुनै प्रधानमन्त्री कुनै पार्टीको आइदिनु भयो, यदि हजुरलाई बोलाइदिनु भयो भने तपाईँ कलाकार हो भने जनतालाई एकछिनको लागि मोटिभेसन गर्नको लागि आफ्नो साङ्गीतिकमयमा प्रस्तुति गर्यो भने कुनै पनि पाप लाग्दैन, कुनै पनि फरक पनि पर्दैन।
हजुर
किनभने त्यही जनता हजुरलाई रुचाएको हो, त्यही जनता नेतालाई बनाएको हो भने त्यो जनता त हाम्रो भगवान भयो नि त। त्यो जनताको अगाडि प्रस्तुति गर्न कुनै फरक पर्दैन।
हजुर एकदम
यसकारण म के भन्न चाहन्छु भने कलाकारको कुनै पार्टी र धर्म हुँदैन, त्यो निष्पक्ष हुन्छ।
हजुर।
जसले बोलायो 2 रुपियाँ होइन 5 रुपियाँ होस्, 1 रुपियाँ होस्,
भलै गलत गलत कुराहरू भनेर भ्रम फैलाउनु भएन, तर त्यो एकदम त्यो होइन।
होइन हो यो त किनभने अब म गइरहेको छु, अब थोरै एकछिनको लागि म कुनै फुलै छापमा गइरहेको छु, उहाँको नेता आइसक्नुभयो, मैले त्यो फुल फलानु पार्टीले यस्तो गर्यो, चिलानो पार्टीले यस्तो गर्यो, त्यो पार्टीमा मैले भन्न मिल्दैन।
हजुर हजुर
मेरो काम हो गीत गाउनु, मेरो काम हो गीत गाएर पब्लिकलाई सुनाइदिनु, त्यो पनि सामाजिक गीत, अश्लील गीत होइन।
हजुर मनोरञ्जन एकदम हजुर
र त्यस सम्बन्धी गीत पनि गाइदियो भने फरक कुनै पनि अरू पार्टीलाई फरक नपर्ने गरी तपाईँ गाउनुहोस्।
हजुर।
यदि फरक पर्ने गरी गाउनुभयो भने त्यो त एकदम गलत कुरा हो।
अब यहाँको अलिकति म पृष्ठभूमितर्फ फर्किन चाहेँ। सुरुमा चाहिँ पहिलोपटक म पनि गीत गाउन सक्ने रहेछु है भन्ने चाहिँ आभास कहिलेदेखि भयो यहाँलाई?
यो त म सुरुदेखि नै हो, सुरुदेखि नै हो।
होइन, कोही प्रेरणाको स्रोत हुनुहुन्थ्यो या घर पारिवारिक माहौल पनि त्यस्तै थियो कि के थियो?
त्यस्तो थिएन। त्यो नदियाको पार फिल्म चलेको थियो, कुन कुन त्यस्तो त्यस्तो साँची कहे तोरे आउन से हमारे आँगना में आइल बाहर भौजी, त्यो गीत पनि गाइरहेको थिएँ।
हजुर
त्यसपछि अब हाम्रो कलेजमा पनि, कलेजमा जब ठाकुराममा आएँ नि, त्यो बेला हिन्दी गीतमा धेरै सुरु गरेँ, भोजपुरी छोडिदिएँ र हिन्दीमा आएँ।
त्यो अरूको गीतहरू सुनिसकेपछि? हजुर हजुर
त्यो बेला धेरै गीत चलेको थियो। हाम्रो एउटा गीत थियो, जिसे देखे मेरा दिल धड़का, मेरी जान तड़पती है, जिसे देखे मेरा दिल धड़का, मेरी जान तड़पती है, कोई जन्नत की वो हूर नहीं, मेरे कॉलेज की एक लड़की है। त्यो कलेजमा म गाइरहेको थिएँ, त्यो कलेजको जिन्दगीमा भन्दैछु, खालि हिन्दी गीत गाइरहेको थिएँ। त्यसमा पनि मैले कलेजबाट पनि धेरै प्रोत्साहन मैले पाएँ ठाकुरामबाट।
एकदम हजुर
अर्को पनि गीत के अरे लिजर घन्टीमा म गाउँथेँ, माना के कॉलेज में पढ़ना चाहिए, पढ़ना चाहिए, लिखना चाहिए, रोमांस का भी एक लेक्चर होना चाहिए, जो हो romance period, love and dance period. त्यो बेला यङ थिएँ अनि भर्खर ठिटा अनि इन्टर क्लास अनि लागिरहेको थियो कि पुरा दुनियाँ यही नै हो, होइन?
हजुर एकदम हजुर।
अहिले त भर्खर त मैले एउटा देशको लागि पनि मैले गीत गाएँ। हिमाल पहाड तराई, हामी कोही कसैसँग छैनौँ हामी पराई, एउटै नेपालको झन्डा मुनिका हामी हौँ दाजुभाइ। हाम्रो राजुबाबु श्रेष्ठले यहाँ एसपी हुँदाखेरि उहाँले गीत दिनुभयो मलाई, पहाडकी छोरी तिमी म मधेसको छोरो, पिरतीको देश बनाऊ मिली कालो गोरो, भेटौ लालका पुलैमा तिम्रो लागि ठाउँ खाली छ प्यारी मेरो दिलैमा।
हजुर। अब हामी लगभग बहसको उत्तरार्धमा पनि पुगिसकेका छौँ।
हजुर
उत्तरार्धमा अन्त्यमा एउटा नेपाली गीत त सुन्नै पर्छ सायद। प्लिज।
ठिक छ, म गाइदिन्छु।
हजुर,
म त्यहाँ टी सिरिजबाट निस्केको।
एकदम हजुर।
सिन्दुर छ पोते छ रातो रङको साडी छ, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ, गोरे गोरे देहिया तोहार अरे गोरी मानवा करेला चुमुली, अरे गोरी मानवा करेला चुमुली, लाली लाली ओठावा तोहार अरे गोरी आहै मानवा करेला चुमुली, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पहाडी छ।
कस्तो सुनिरहँ जस्तो लागिराखेको थियो, तर समयको अभाव छ।
जी
अन्त्यमा तपाईँले गुनगुनाउँदाखेरि मलाई पनि सानो गुनगुनाउन रहर लाग्यो, एउटा सानो नेपाली सुनाउँछु है त म पनि।
ल ल सुनाउनु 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 सूर्यजी, ल ल।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए पहाडमा तराईले छेक्नु पर्छ, हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र, हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
Thank you, thank you सूर्यजी।
हुन्छ, धन्यवाद। अत्यन्तै रमाइलो कुराकानी भयो यहाँसँग। फेरि पनि आगामी दिनमा अवश्य पनि यहाँका सुख दुःखका कुराहरू, गीत सङ्गीतका कुराहरू अझै पनि गर्ने हामीलाई अवसर जुरोस् भन्ने शुभेच्छाका साथ हामीलाई उपलब्ध गराउनु भएको समय र संवादको लागि यहाँप्रति यात्रा डेली परिवार एकदमै आभारी छौँ।
म अन्तिममा के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल सुनिल पण्डित नेपाल भनेर अहिले भर्खर एक महिना भयो मैले सुरु गरेँ होइन, अनि हेरिदिनु हुनको लागि साथीहरूमा म अनुरोध गर्न चाहन्छु।
हजुर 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 एकदम
र मेरो आज प्रिय मित्र हाम्रो सूर्यजी र हाम्रो गुरु राम सराफ सर होइन, अनि उहाँको बाबु पनि टेक्निसियनमा बस्नु भएको छ, उहाँलाई पनि मेरो आशीर्वाद होइन।
हजुर हजुर हजुर।
अनि yatradaily.com हेरिरहनु भएका सबै हाम्रा प्यारा भगवान साथीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बहसमा हामीले खास गरी गीत सङ्गीत र यो कला संस्कृतिको विषयमा केन्द्रित भएर कलाकार सुनिल पण्डितज्यूसँग कुराकानी गऱ्यौँ। उहाँका मिठा मिठा गीतहरू पनि सुन्यौँ। पक्कै पनि तपाईँलाई पनि राम्रो लाग्यो होला भन्ने हामीलाई विश्वास छ। र कार्यक्रम सुनिसकेपछि प्रतिक्रिया दिन नभुल्नु होला। पक्कै पनि मैले यो कार्यक्रम गरिराख्दाखेरि हाम्रो यो कार्यक्रमको पर्दा पछाडिको हिरोलाई मैले कहिले पनि नाम वाचन गरेको थिएन, आज म भन्न चाहन्छु होइन। हामीलाई यो प्रविधि संयोजन मार्फत आशु कुमार सराफज्यूले साथ दिइराख्नु भएको छ, त्यसकारण उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।
र सूर्यजी, लास्टमा म के भन्न चाहन्छु भने मेरो लेटेस्ट एल्बम एउटा राष्ट्रियतामा छ।
हजुर प्लिज। हजुर हजुर एकदम प्लिज।
बाडु गारदा उडवले बिहार में, सँगे भागी चल हमारा नेपाल में, लभ के चिखायम मजा शहीद एसमार के में, हई भोजपुरिया बाबु नेपाल के, सिर झुके न देहम हिमाल के। हई भोजपुरिया बाबु नेपाल के, सिर झुके न देहम हिमाल के। अहिले मेरो आउँदैछ र रिलिज पनि भइसकेको छ सुनिल पण्डित नेपाल च्यानलमा।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।